अहिले चुनाव, यो अन्तरिम सरकारले गराउन लागेको चुनाव जुन चाहिँ मार्च 5, अब झन्डै एक महिना र अलिकति बाँकी छ, त्यसको लागि सबैजनाहरू उम्मेदवारहरू आफ्नो आफ्नो चुनाव क्षेत्रमा गएर, निर्वाचन क्षेत्रमा गएर चुनाव आफ्नो बसमा पार्ने र जित्ने र त्यहाँका जनताहरूको मन आफ्नो बनाउने र कसरी हुन्छ त्यहाँ चाहिँ चुनाव जित्ने चाहिँ उसमा लागेका छन्। र त्यसो गर्नको लागि के गर्न सकिन्छ, कस्तो भाष्य बनाएर अगाडि बढ्न सकिन्छ भनेर आफ्नो तवरबाट लागिरहेका छन्। यसमा विभिन्न ठाउँमा अहिले खास गरी अहिले झापाको क्षेत्र नम्बर 5 जहाँ चाहिँ केपी ओली, खड्गप्रसाद ओली र बालेन्द्र कुमार शाह को चाहिँ प्रतिस्पर्धा हुन गइरहेछ, त्यो सबैको एउटा केन्द्रको बिन्दु भइराखेको छ र विभिन्न ठाउँमा सबैजना आफ्नो तवरले लागि परेका छन्। र खास गरी अहिलेको चुनावमा केपी ओलीले किन जित्नु हुँदैन र किन हार्नुपर्छ र योचोटि बालेनले नै बढी मत ल्याएर विजय हुनुपर्छ भन्ने मलाई लाग्छ भने, किन भन्दा म चाहिँ योचोटि केपी ओलीको पक्षमा छैन। म सम्झिन्छु केपी ओलीले आफ्नो क्षेत्र नम्बरबाट धेरै पहिलाबाट जित्दै आएका हुन्। जब उनी पहिलोचोटि निर्वाचन त्यो क्षेत्रबाट लडे त्यहाँदेखि उनी अहिलेसम्म निरन्तर जित्दै आइरहेका छन्। पहिलोचोटि म सम्झिन्छु, म सानै थिएँ, त्यो एउटा हर्ष उल्लास जुन थियो कम्युनिस्ट पार्टीमा, त्यो पनि चाहिँ नि गरिबहरूको पार्टी हो भनेर भनिन्थ्यो। त्यति बेला हामी गाउँले परिवेशमा गाउँमै हुर्क्यौँ, जन्म्यौँ र हामी बाउ बराजे सबैजना, बाउ बराजुहरू सबैजना चाहिँ नि कम्युनिस्ट पार्टीप्रति नै आस्था राख्थे, अझै पनि धेरैले राखेकै छन्। म आफै पनि कम्युनिस्ट पार्टीको सिद्धान्तसँग, कम्युनिजमको सिद्धान्तसँग केही हदसम्म चाहिँ नै मान्दै आएको मान्छे हो र त्यसलाई मैले चाहिँ नि पोजिटिभली नै लिन्छु। किन भन्दा जति पनि सिद्धान्तहरूको प्रतिपादन भयो त्यो मार्क्सिस्ट थ्योरीबाटै जन्मेका छन्। अहिलेको क्रिटिकल थ्योरी भने पनि र पछिल्लो समयमा आएर जन्मेका जति पनि सिद्धान्त र थ्योरीहरू छन् ती मार्क्सवादीको चाहिँ क्लास वर्ग सङ्घर्षको थ्योरी, कन्फ्लिक्ट थ्योरीबाट नै आउँछ। र संसारलाई कसरी बक्सभन्दा बाहिर गएर हेर्ने र कसरी परिधिभन्दा बाहिर गएर हेर्ने भन्ने कुरा पनि मार्क्सवादी चिन्तनले नै सिकाउँछ। तसर्थ सिद्धान्तको हिसाबले हेऱ्यो भने कम्युनिजमप्रतिको चाहिँ नै कम्युनिस्ट पार्टी अथवा मार्क्सवादी चिन्तन शैलीको म अझै पनि सपोर्टर नै हो। र त्यति बेला पनि चुनाव चिन्ह बनाउँदै केपी ओलीलाई समर्थन गर्दै हर्ष उल्लासमय रूपले धेरै समयसम्म, पछिल्लो समयसम्म पनि म चाहिँ हिँडी नै राखेँ। त्यो भएकोले गर्दाखेरि केपी ओलीको म चाहिँ नि धेरै ठुलो सपोर्टर नै थिएँ। एक किसिमले एज अ ह्युमन बिङको रूपमा म उनलाई राम्रै पनि रूपमा नै मान्छु साँच्चै भन्ने हो भने। तर पछिल्लो समय उनले एकचोटि हारेको भनेको त्यही माओवादी जब जनआन्दोलन भयो र त्यस पछाडि माओवादीहरू मेन स्ट्रिम पोलिटिक्समा आए त्यति बेला होला उनले पहिलोचोटि हारेको भनेको, नत्र उनले हारेका छैन। त्यो भएर बालेनका लागि एउटा रिस्क र एउटा टफ च्यालेन्जिङ नै कुरा हो जो उनी चाहिँ खड्गप्रसाद ओलीसँग लड्दैछन्, मुकाबला गर्दैछन्। त्यो चाहिँ एकदम रोचक हुनेवाला छ र हेर्न एकदमै एक्साइटिङ, इन्ट्रेस्टिङ हुनेवाला छ, जुन धेरै पर छैन, अब एक डेढ महिनामा आइहाल्छ। तर यति हुँदाहुँदै पनि किन चाहिँ नि अब केपी ओलीले योचोटि जित्नु हुँदैन भन्ने यसका धेरै कारणहरू छन्। यो जो चाहिँ यसको चाहिँ कारण भनेको उनी 30-40 वर्षदेखि नेपालमा राजनीति गर्दै आए र उनले केही रूपमा देशमा एउटा नेसनलिस्टिक राष्ट्रवादको नारा पनि लगाए र त्यो राष्ट्रवाद भन्दा पनि अझ जिङ्गोइस्टिक, यति यति उग्र राष्ट्रवादको नारा लगाए कि नेपाली जनतालाई चाहिँ नै केपी ओली जस्तो देशप्रेमी मान्छे कोही रहेन रहेछ भन्ने भाष्य क्रिएट गराएर बक्सभन्दा बाहिर हेर्न नसक्ने जति पनि अशिक्षित छन्, जसले चाहिँ नि क्रिटिकल एनालिसिस गर्न सक्दैनन्, तीदेखि लिएर धेरै आफ्ना पार्टीका भक्तहरू सबैलाई चाहिँ नि केपी ओली हाई हाई नै बनाए।
नभन्दा उनले सपनाहरू पनि धेरै नै बाँडे, कहिले मोनोरेल ल्याउँछु भने, कहिले चाहिँ पानी जहाज ल्याउँछु भने, होइन। सपना बाँड्नु नराम्रो कुरा होइन, जहिले पनि हामी सपना चाहिँ देख्नुपर्छ। उद्देश्य के लिनु उडी छुनु चन्द्र एक, जुन लक्ष्मीप्रसाद देवकोटाले पनि भनेका थिए। त्यो हिसाबले सपना हामीले देख्न छोड्नु हुँदैन। नेताहरूले सपना बाँड्ने पनि हो र त्यो सपना देखाउने पनि हो र त्यो सपना अनुसार चाहिँ अगाडि बढेर देश र जनताको लागि काम गर्नु पनि पर्छ। त्यो सपनाबाटै सुरुवात हुन्छ, चिन्तनबाटै सुरुवात हुन्छ। तर केपी ओलीले यस्तो तरिकाले सपना बाँडे कि जुन चाहिँ कुनै पुरा हुन सक्ने पनि थिए र कुनै पुरा हुन नसक्ने पनि थिए। तर पुरा हुन सक्ने पनि र नसक्ने पनि दुईटै पनि सपना उनले आजका मितिसम्म 35-40 वर्षसम्मको समयसम्म उनले त्यतातिर जोड्ने भन्दा पनि सपनै मात्र बाँड्ने र कसरी हुन्छ विरोधीलाई, आफ्नो विरोधीलाई, आफूलाई प्रशंसा नगर्नेलाई र प्रतिपक्षलाई सक्दो हपारेर गाली गरेर नराम्रो चाहिँ विरोधा के भन्छ षड्यन्त्रकारी भाष्य निर्माण गरेर होलाई पनि होइन बनाएर र होइनलाई पनि हो बनाएर आफ्नो पक्षमा कसरी मान्छे ल्याउन सकिन्छ त्यसको लागि नितान्त व्यक्तिगत स्वार्थका लागि चाहिने र राजनीति देशभन्दा चाहिने माथि आफ्नो पार्टीलाई राखेर र आफू सधैँभरि आफै एउटै पोजिसन सभापतिमा मात्र रहेर रुल गरिराख्ने एक प्रकारको तानाशाही र नार्सिसस शैली चाहिँ केपी ओलीले अपनाइराखे। र उनले गरेको लगानी पनि जस्तो दमकको भ्यू टावरदेखि लिएर भनौँ न विभिन्न ठाउँमा टावर राख्ने जुन चाहिँ धेरै एउटा चाहिँ विरोधको कुरा पनि भयो। खान नपाएर मरेका रोगी बिरामीहरू कति छन्, एउटा चाहिँ सिटामोल खान नसक्ने रिमोट एरियामा रहेका गाउँले परिवेशमा रहेका कति ओलाङचुङ्गोलादेखि लिएर रुकुम रोल्पा डोल्पाका कति मान्छेहरू छन्, त्यस्तालाई चाहिँ नै कसरी हुन्छ रोजगार दिने अथवा चाहिँ सोर्स अफ इन्कम क्रिएट गराइदिने नभएर दमक जस्तो ठाउँमा एउटा टावर जसको कुनै अर्थ छैन, जुन कुनै काममा आएन, त्यसमा त्यत्रो चाहिँ नै करोडौँ लगानी गरेर देशको ढुकुटी रित्याउने काम गर्नेदेखि लिएर अरू यावत कुराहरू जोडिन आए। र त्यति हुँदाहुँदै पनि पछिल्लो समयमा आएर जुन जेनजी आन्दोलन भयो, 2 दिनभित्रमा 75-76 जनाभन्दा बढी कलिला बालक बालिकाहरूले चाहिँ आफ्नो ज्यान गुमाउनु पर्यो, निर्दोष बालबालिकाहरूले। र यसको सम्पूर्ण उनी आफू प्रधानमन्त्री हुँदाखेरिको अवस्थामा थियो र उनी प्रधानमन्त्री भएर बस्दाखेरि पनि चाँडो राजीनामा माग गर्दाखेरि पनि उनले राजीनामा दिन ढिलो गर्ने, त्यो मात्र होइन अर्को गृहमन्त्री समेत रमेश लेखकलाई समेत राजीनामा भर्सक नदे भनेर चाहिँ नै इन्करेज गरिराख्ने र आफूले त राजीनामा दिँदै नदिने, अझ उग्र, अझ आफू उग्र भएर झन् तथानाम भनेर चाहिने एउटा जेनजी चाहिने आन्दोलनका स्पिरिटलाई अझ हियाउने, एकदमै नराम्रो तरिकाले बोल्ने, होच्याउने शब्दावलीहरू उनले प्रयोग गरिरहे र केही गर्न उनी त्यहाँबाट निस्किन पनि जान मानेनन्। त्यो मात्र होइन कि त्यस्तो हुँदाखेरि पनि पहिलो दिनमा त्यत्रो चाहिने जेनजीका बच्चाहरू भाइ बहिनीहरूको चाहिने त्यत्रो भनौँ न एक किसिमले चाहिने अरूको भाषामा नै हत्या अथवा चाहिने उनीहरूको चाहिने ज्यान गयो। त्यो हुँदा पनि दोस्रो दिनमा अझ बढी चाहिँ सिधै गोली हानेर मारिने काम भयो। त्यति बेला उनी देशको एउटा प्रधानमन्त्री भएको मान्छेबाट गर्नुपर्ने एउटा जुन रेस्पोन्सिबल काम हो त्यो हुन सकेन, न उनले अहिलेसम्म त्यसको नैतिक जिम्मेवारी नै लिन सकेका छन्। र उल्टै जेनजीहरूकै स्पिरिटमा आघात पुग्ने गरी र उनीहरूका आफ्ना अभिभावकहरू जसको चाहिने काखहरू रित्तिए होइन, हृदयका तारहरू चुँडिए, त्यस्ता मान्छेहरूलाई नै उद्वेलित हुने गरी र त्यसको चाहिने नैतिक जिम्मेवारी नलिकन उल्टै तिमीहरू आगो लगाउने, देश जलाउने, सिंहदरबार जलाउने भनेर आफ्नो भाष्य त्यसरी तयार गरे। तर एउटा कुरा उनलाई थाहा भइ भए पनि के बुझ पचायो भने त्यो आन्दोलनमा देश चलाउने भनेको आफ्नै पार्टीभित्रका घुसपैठहरू पनि थिए। त्यहाँ चाहिने जेनजी त केवल एउटा सरकारलाई चाहिने शान्तिपूर्वक तरिकाले वार्निङ गराउनको लागि मात्र बाहिर आएको थियो, तर चाहिने त्यो भित्र घुसपेट हुने एमालेका पनि थिए, चित्त नबुझेका रिस उठेका एमालेहरू, काङ्ग्रेसका मान्छेहरू पनि थिए, रासपाका पनि थिए, फिल्मका कलाकारदेखि लिएर सारा मान्छेहरू त्यहाँभित्र चाहिँ होमिएका थिए। र त्यो चाहिँ सरकारप्रतिको, गभर्मेन्टप्रतिकै तिक्तता र जेनजी आन्दोलनमा मारिएका ती अबोध बालबालिकाहरूको विरुद्धमा ओर्लिएको खरो रियाक्सन थियो, जो समयअनुसार परिस्थितिले त्यो गराउन विवशै हुन्थ्यो, जुन तरिकाले चाहिँ 2 दिनमा ती मान्छेहरू मारिए। र त्यसैलाई चाहिँ नै उनीहरूले झन् अर्को भाष्य बनाउनलाई सजिलो हुन्छ भन्ने हिसाबले पनि आफ्नै मान्छे खटाएका पनि हुन सक्छन्, आफ्नै पार्टीका मान्छे पनि गराएका हुन सक्छन्। खैर नभए पनि त्यो कुरा उनीहरूलाई प्रष्ट थाहा छ कि यो कारणले त्यस्तो भएको हो। त त्यति थाहा हुँदाहुँदै पनि अहिलेसम्म पनि नैतिक जिम्मेवारी नलिकन उल्टै जेनजीको स्पिरिटमा आघात पर्ने गरी उनीहरूको म्यान्डेटलाई चाहिँ नि लत्याउँदै फेरि पनि उनले चाहिँ अझै पनि यस्तै खालको क्षुद्र बोली र क्षुद्र भाषा उनले अगाडि ल्याइराखेका छन्, जुन कुरा प्रष्ट चाहिँ देखिन्छ। भनेपछि आजसम्मको इतिहास खड्गप्रसाद ओलीको हेर्दाखेरि उनी चाहिँ नै अब चाहिँ नेपाली सत्तामा अथवा राजनीतिमा आउन लायक मान्छे रहेनन् अथवा छैनन् भन्ने चाहिँ मेरो निष्कर्ष हो। बालेनको जहाँसम्म कुरा छ, उनका केही कुराहरू तलमाथि होलान्। एउटा यङ जल्दो बल्दो मान्छे, भर्खरको चाहिने मान्छे जो इन्जिनियरिङ पढ्दा पढ्दै चाहिँ छोडेर राजनीति गर्न आउनुपर्ने बाध्य मलाई नेताले गराए भनेर उनी आएका मान्छे हुन्। नभन्दै उनले मेजोरिटी ल्याएर मेयर पनि भए र अहिले उनलाई त्यही चुनौती दिन उनी केपी ओलीको जिल्लाबाट लड्दैछन्। त्यो भनेको ठुलो साहस, आँट र एउटा ठुलो रिस्की गेम हो जुन उनी खेल्दैछन्। त्यसको लागि उनलाई चाहिँ नै मान्नु पनि पर्छ। र लगत्तै जुन चाहिँ डिबेटमा सामेल हुने भन्ने कुरा आयो, त्यो डिबेटमा चाहिँ पब्लिक डिबेटमा आउँ भन्दा धेरैका प्रतिक्रिया छन्। जब बालेनले चाहिँ म चाहिँ डिबेटमा आउँदिनँ, यस्तो हत्यारासँग कोट अनकोट म आउनेवाला छैन, किन उसले त्यसको जिम्मेवारी लिनुपर्छ, अहिलेसम्म नलिने मान्छेसँग मलाई चाहिँ नै डिबेट गर्नु छैन भने त्यो उनको आफ्नो सोचाइ, आफ्नो तरिका, आफ्नो बुझाइ हो। त्यसलाई चाहिँ कसैले डिबेट गर्नबाट पन्छे, एउटा नेता हुन लायक मान्छे चाहिँ भोलि देशको लिडर हुन लायक मान्छे यसरी चाहिँ पन्छिनु हुँदैन भनेर कतिले बुझेका पनि छन् भने कतिले चाहिँ नै केपी ओली जस्तो मान्छेसँग लायक छैन डिबेट गर्न, त्यही भएर जे निर्णय गरे बालेनले सही निर्णय गरे भन्ने मान्छेहरूको पनि छ। म त्यतातिर जान चाहन्न, म यसमा न्युट्रलै बस्छु, आफ्नो आफ्नो पर्सपेक्टिभ हो। तर चाहिँ नै जुन अब आउँदै गरेको चुनाव छ त्यसमा चाहिँ नै यो हरेक कुराहरूलाई हेर्दाखेरि योचोटि चाहिँ केपी खड्गप्रसाद ओलीलाई क्षेत्र नम्बर 5बाट एकचोटि चाहिँ नि भन्दा पनि अब लगभग उनको कार्यकाल उमेरको हिसाबले, उनको वैयक्तिक व्यक्तित्व प्रवृत्तिको हिसाबले जुन तरिकाको चाहिँ नि एउटा हैकमवाद, एक प्रकारको निरङ्कुशता शैली र एक प्रकारको नार्सिस शैली देखियो पार्टीभित्र पनि, र उनले आफ्नै पार्टीभित्रका धेरैजना मान्छेहरूलाई पनि उनको बारेमा क्रिटिकल भएर कुरा गर्दाखेरि र मन नपरेको चित्त नबुझेको कुरा गर्दाखेरि ओलीले नै निकालिदिने, पार्टीबाट साधारण सदस्यता समेत नदिने गरी र उनीहरूलाई चाहिँ सजाय दिने, यस्तो खालको टिकट नदिने राजनीतिमा यो यस्तो चाहिँ नै हैकमवादले उनको त्यो स्वभाव शैली प्रवृत्ति बढ्दै गएको, हाबी भएको र भोलि उनले केही कथम चुनाव जिते भनेर सत्ता सरकार बनाएर उनी प्रधानमन्त्री भयो भने उनको बारेमा तारिफ नगर्ने पार्टीभित्रका मान्छेदेखि लिएर पार्टी बाहिरका सबै मान्छेलाई यिनले चाहिँ नै एकदमै के भन्छ प्रतिशोध लिएर अगाडि काम गर्नेछन् भन्ने कुरामा कुनै दोमत पनि छैन। यसमा चाहिँ 100% नै उनले अवश्य गर्ने नै छन्, किनभने उनले अहिलेसम्म गर्दै आएको यिनको हिस्ट्री पृष्ठभूमि देख्दाखेरि यिनलाई अझ बढी चाहिँ नै यो जितले आतताई बनाउनेछ उनको शैलीलाई र महेश बस्ने जस्ता मान्छेहरू अझ बढी हाबी हुँदै जानेछन्। यसर्थ यावत कारणहरूले गर्दाखेरि छोटोमा भन्नुपर्दा योचोटिको चाहिँ चुनावमा ओलीलाई नजिताउनु नै सबभन्दा राम्रो हुन्छ भन्ने मलाई लाग्दछ। धन्यवाद।